हेलो साथीहरू, तपाईहरु सबैलाई नमस्ते। सबैजना आराम हुनुहुन्छ होला। आरामको कामना सहित आज चाहिँ साथीहरू, आज चाहिँ म यो कमलामाई मन्दिर यता सिन्धुली आएको बेलामा घुम्ने अवसर मिल्यो साथीहरू। अब यहाँको दर्शन गरेर जाने के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। यो चाहिँ कमलामाई, यो चाहिँ सिन्धुलीमा पर्छ हैन। अब पुल तर्न लाग्यो साथीहरू, के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला। कहाँबाट हेर्दै हुन्छ दिपेश कार्की युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, माया गरिदिनु भएको छ हैन। आउने दिनहरूमा पनि अझ धेरै माया दिनु होला है साथीहरू। यसले फोन गरे यार। ल यो चाहिँ साथीहरू सिन्धुलीबाट त्यही हो 8-10 किलोमिटर अगाडि पर्ने रहेछ। अब यतातिर आएको बेलामा एउटा सानो सानो मिनी भ्लग जस्तो बनाऊँ भनेर लागेको साथीहरू। यो चाहिँ कमलामाई मन्दिर, यो चाहिँ एकदम प्रसिद्ध मन्दिर छ है साथीहरू। यो चाहिँ सिन्धुलीको एकदम प्रसिद्ध मन्दिर हो। यो चाहिँ धेरैजना भक्तजनहरू चाहिँ यहाँको दर्शन गर्न आउनुहुन्छ साथीहरू। आज चाहिँ शुक्रबार हो। शुक्रबार यसो हामी यतातिर निस्केका थियौँ साथी र म, अनि एउटा सानो सानो अब यता आएको बेलामा यसो भगवानको पनि दर्शन गरौँ भनेर लागेको। अब कस्तो हुन्छ हेरेर साथ दिनु होला साथीहरू। अब दिपेश कार्की युट्युब च्यानललाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्दै भिडियो अगाडि बढाउँदैछु है त साथीहरू। यो चाहिँ सिन्धुलीको एकमात्र प्रसिद्ध मन्दिर हो है साथीहरू। ल यहाँ आयो, तपाईँहरूलाई पनि म यो कमला मन्दिर म सँगै घुमाउन चाहन्छु है त साथीहरू। भिडियोलाई हेरेर साथ दिनु होला, कस्तो हुन्छ भिडियो। ल अब हामी अलि ल साथीहरू, यहाँको चाहिँ यो सिन्धुलीको चाहिँ एकदम यो प्रसिद्ध मन्दिर हो कमलामाई। ल यस्तो छ, यसो हेरेर साथ दिनु होला हैन। दिपेश कार्की युट्युब च्यानललाई माया गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नबिर्सनु होला त साथीहरू। यो चाहिँ सिन्धुली जिल्लामा रहेको कमलामाई मन्दिर हो साथीहरू। यसरी दर्शन गर्ने शुभ अवसर मिल्यो। अब यहाँको एउटा सानो भिडियो बनाएको छु साथीहरू, हेरेर साथ दिनु होला है त। अब तपाईँहरूलाई पनि यहाँ आउन नसके पनि यो मेरो भिडियो हेरेर साथ दिनु होला है त साथीहरू।